हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरहरूलाई स्वागत छ। 14 जनवरी 2026 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा हामी सुरुमा जेनरल पर्सपेक्टिभबाट हामीले एनालाइज गर्छौँ, त्यस पछाडि हामी इन्डिभिजुअल सेक्टरहरूको र नेप्सेको टेक्निकल पर्सपेक्टिभको डिटेल एनालाइज गर्नेछौँ। हामीले सुरुमा हेर्दाखेरि आज लगभग मार्केट साइडवेज पोजिसनै बसेको छ भन्न सक्छौँ। 1.52 अङ्कले मार्केट बढेर 2640 41.43मा क्लोज भएको छ र 0.05%को वृद्धि देखिएको छ। टर्नओभर पर्सपेक्टिभमा हामीले हेर्दाखेरि 6 अर्ब 20 करोडको भोल्युम आएको छ, लगभग 11%को गिरावट आएको छ। हिजो झन्डै झन्डै 7 अर्बको भोल्युम आएको थियो भने 125वटा कम्पनी बढेका छन् भने 124वटा कम्पनीमा करेक्सन देखिएको छ र 11वटा कम्पनी भने अनचेन्ज भएको छन्। बढ्दाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले राइज देखाउने भनेको एसएमएचएल छ, त्यसपछि थ्री स्टार, एनएमबिएमएफ छ, जिएफसिएल, एमपिएफएल, एमएफआइएल भनेपछि अलिकति हामीले हेर्दाखेरि चाहिँ फाइनेन्सको धेरैवटा कम्पनी परेको छन् र फाइनेन्समा अलिकति मोमेन्टम पनि देखिएको छ। र किता पर्सपेक्टिभमा हेर्दाखेरि दोर्दी किता सबैभन्दा बढी किता कारोबार भएको छ। यसको राइट सेयर लगभग आउने सम्भावना भएको कारणले र प्राइस पनि एकदम मिनिमम भएको कारणले। त्यसबाट युएनएचपिएलमा 475 प्राइसमा क्लोजिङ भएको छ र 4,86,000भन्दा बढी किता कारोबार भएको छ। त्यसबाट युएमएचएल, त्यसबाट एमएफआइएल, बिपिसिएल यिनीहरू नै बढी किता कारोबार भएको छन् भने घट्दाखेरि 124वटा कम्पनी घट्दाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको मकर हो, त्यसबाट जिबिएल बिएस हो, एसएआइएल हो र आरएचपिएल यिनीहरूमा चाहिँ बढी करेक्सन देखिएको छ। किता पर्सपेक्टिभबाट हेऱ्यौँ भने राधी, एनजिपिएल, एसएचपिसी, शिवम, लुम्बिनी विकास ब्याङ्क, एसवाई प्यानल यिनीहरूमा बढी किता कारोबार देखिएको छ। र 11वटा कम्पनी अनचेन्ज हुँदा त्यसमा सबैभन्दा बढी किता कारोबार भएको भनेको एचडिएचपिसी छ, अप्पर छ, एसबिएल, एनबिएल, एमबिजेसी यिनीहरूमै बढी किता कारोबार भएको छ। त्यस पछाडि हामीले ओभरअल टर्नओभर पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि राधीमा हाइएस्ट टर्नओभर आएको छ, त्यसबाट युएनएचपिएल, एसवाई प्यानल, एमएफआइएल र दोर्दीमा बढी टर्नओभरका साथ कारोबार हुँदाखेरि भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि दोर्दी, युएनएचपिएल, राधी, युएमएचएल र एमएफआइएलमा देखिन्छ भने ट्रान्जेक्सनमा नयाँ आइपिओहरू एसवाई प्यानल, एसएआइएल, दोर्दी, त्यसबाट दोर्दी त नयाँ आइपिओ होइन, त्यस पनि बन्दीपुर र राधीमा बढी देखिन्छ। ओभरअल जेनरल पर्सपेक्टिभको सेक्टरहरूको नर्मल एनालाइस हेर्दाखेरि आज लगभग मिक्स जस्तो देखिएको छ। धेरैवटा कम्पनीमा जस्तै banking sector, life insurance, manufacturing, micro finance र अदर सेक्टरमा गिरावट आउँदाखेरि अरू सेक्टरमा चाहिँ पोजिटिभ देखिएको छ र खासै साइडवेज पोजिसनै धेरैवटा सेक्टरमा देखिँदाखेरि अलिकति मोमेन्टम देखिएको भनेको चाहिँ फाइनेन्स सेक्टर हो। फाइनेन्स फर्स्ट आवरदेखि नै मोमेन्टम देखेर 15वटा कम्पनीमा 15वटामै वृद्धि देखिन्छ। क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि ब्याङ्किङ सेक्टर साइडवेज जोनमै बसिरहेको छ, जहाँबाट ओपन भएको थियो लगभग त्यही जोनमा खेलिरहेछ। 5वटा कम्पनी बढेका छन् भने बढ्दाखेरि सबैभन्दा धेरै किता कारोबार भनेको लक्ष्मी सनराइज ब्याङ्क हो, त्यसबाट एसबिआई र सिद्धार्थ ब्याङ्क देखिन्छ भने 11वटा कम्पनी करेक्सन भएको छ र यसमा धेरै किता कारोबार केबिएल, एनआइसिएससिआई यिनीहरूको बढी देखिन्छ भने पर्सेन्टेज आधारमा हेऱ्यौँ भने सिजेडबिएल र निकामा बढी पर्सेन्टेजको गिरावट देखिन्छ। 3वटा कम्पनीमा अनचेन्ज छ, एसबिएल, एनबिएल र एनएमबी ब्याङ्कमा चाहिँ अनचेन्ज देखिएको छ। अर्को क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टर फर्स्ट आवरमा राम्रै बढेको थियो, त्यस पछाडि ठिक ठिकै बढेको थियो, त्यस पछाडि त्यही लेभलमा साइडवेज खेलेपछि कन्टिन्यू करेक्सन आएर लास्टमा चाहिँ रिकभर भएको छ। जेनरली लास्ट आवरमा रिकभर हुनु भनेको चाहिँ अलिकति मार्केटलाई माथि लगेर भोलिदेखि सेलिङ प्रेसर दिन सकिन्छ भन्ने कन्डिसनमा चाहिँ त्यो खालकै स्ट्राटेजी अपनाउने गरिन्छ। र 45वटा कम्पनी चाहिँ बढेका छन् र बढ्ने क्रममा हेऱ्यौँ भने अघि हामीले कुरा गरेकै कम्पनीहरू परेको छ भने 48वटा कम्पनीमा गिरावट आउँदाखेरि किताको बेसिसमा हेऱ्यौँ भने राधी, एनजिपिएल, एसएचपिएल, युपिसिएलमा बढी किता कारोबार भएको छ र 4वटा कम्पनी चाहिँ अनचेन्ज देखिन्छन्। अर्को इन्सुरेन्स सेक्टरमा हामीले हेर्दाखेरि लाइफ इन्सुरेन्सलाई हामीले साइडवेज पोजिसनै भन्न सक्छौँ र नन लाइफलाई पनि लगभग लगभग झन्डै झन्डै साइडवेज लास्ट आवरमा अलिकति रिकभर गर्न कोसिस गरेको छ। माइक्रो फाइनेन्स सेक्टरलाई हेर्दाखेरि पनि साइडवेज पोजिसनै भन्न सक्छौँ, करेक्टिभ प्याटर्नको साइडवेज पोजिसन हो। अलिकति आज मोमेन्टम खासै कुनै पनि सेक्टरमा देखिएको छैन, अदर सेक्टरमा पनि करेक्सनै फेज देखिएको छ। र हामीले त्यस पछाडि भोल्युम पर्सपेक्टिभको एनालाइज गर्दाखेरि लगभग 11%को नेप्सेमा भोल्युम गिरावट आउँदाखेरि हाइड्रो पावर सेक्टरको वेटेज चाहिँ झन् बढेर गएको छ। रिसेन्ट 2-3 दिनमा हेऱ्यौँ भने 47.66, हिजो चाहिँ लगभग 50%भन्दा माथिको थियो भने आज थोरै गिरावट आएको छ। 15%को भोल्युममा पनि गिरावट देखिएको छ यसमा। म्यानुफ्याक्चरिङमा लगभग झन्डै झन्डै 33%को भोल्युममा गिरावट देखिँदा फाइनेन्समा चाहिँ 112%ले भोल्युम बढेको छ र डेभलपमेन्ट ब्याङ्कमा पनि 27%को भोल्युम राइज देखिन्छ। ब्याङ्किङ सेक्टरको वेटेज जम्मा 5% छ, यसले अझै बढाउन जरुरी छ। नेप्सेलाई मोमेन्टममा ग्यादर गर्ने र नेप्से अघिल्लो 3000को रेन्जतिर जानको लागि चाहिँ हामीले ब्याङ्किङ सेक्टरको 10%भन्दा बढीको वेटेज ओभरअल इन्डस्ट्रीमा चाहिँ हुन, नेप्सेमा हुन चाहिँ जरुरी छ। त्यस पछाडि मात्रै मोमेन्टम क्रिएट हुने गर्छ। अदर सेक्टरमा पनि 4%को छ भने माइक्रो फाइनेन्समा चाहिँ लगभग 3.82%को मात्रै देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट सेटअप भन्दाखेरि खासै स्ट्रक्चर केही पनि चेन्ज भएको छैन। सिम्पल स्ट्रक्चरमा मुभमेन्ट भइरहेछ, च्यानलमा मुभमेन्ट भइरहेछ र च्यानलमा सँगसँगै बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर जान मानिरहेको छैन। अहिले माथिल्लो लेभलमा सस्टेन भइरहेछ, यही लेभलमा साइडवेज पोजिसनमा बसिरहेको छ। अब यसले कुनै न कुनै डाइरेक्सन चाहिँ क्रिएट गर्छ। माथिको डाइरेक्सन क्रिएट गरेर 2730 जाने हो कि तलतिर करेक्सन गरेर 2580लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति डिप करेक्सन आउन सक्ने, 2520-25को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। इन्डिकेटर पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि चाहिँ के देखिन्छ भने एमएसिडीको हिस्टोग्रामहरू घट्ने क्रम छ र अलिकति बियरिस क्रसओभर आउन सक्ने सम्भावना जीवितै देखिएको छ र आरएसआई पोजिसन हेरेको भनेको 55को रेन्जमा छ। 60को रेन्जभन्दा माथि नगउन्जेलसम्म ट्रेडिङ जोन र ट्रेडिङ सेटअपहरू चाहिँ क्रिएट हुँदैन। त्यो भएको कारणले अहिले चाहिँ वेट एन्ड न्यू इन्ट्रीको लागि हो भने वेट एन्ड वाचको कन्डिसनमा बस्न सक्नुहुन्छ। बाईको लागि हेर्दै हुनुहुन्छ भने पनि अहिले सर्टेन टाइम चाहिँ वेट गर्नु होला। यही लेभलमा साइडवेज खेल्न थाल्यो भने र मोमेन्टम कताको ग्यादर गर्छ त्यो अनुसारले इन्फर्म डिसिसन लिन सकिन्छ। एभरेज आउटको लागि पनि अहिले त्यति उपयुक्त समय चाहिँ होइन। बरु अलिकति करेक्सन फेज कन्टिन्युएसन भयो भने लगभग 2580को लेभलमा आउँदाखेरि एउटा एक लेभलको बाई गर्न सक्नुहुन्छ, अथवा लगभग लगभग हाम्रो 2600 यतिलाई ब्रेक गरेर माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ इन्ट्री अपर्च्युनिटी पनि निकाल्न सक्ने सम्भावना हुनसक्छ। ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने क्यापिटलाइजेसनमा ब्याङ्किङ सेक्टर एकदम महत्त्वपूर्ण हो। तल जान सक्ने सम्भावनाहरू चाहिँ न्यून हुँदै गएको छ, मार्केटमा स्ट्रेन्थ बिल्ड हुँदै नै गएको छ। तर पनि हामीले भन्दै आएको 1380को लेभललाई ब्रेकआउट गरेर 8485को लेभललाई ब्रेकआउट गरेर माथितिर सस्टेन हुन चाहिँ सकिरहेको छैन। हिजोको क्यान्डल स्टिकले ब्रेकआउट गर्न कोसिस गरेको थियो, तर मार्केटले फेरि सेलिङ प्रेसर दिएर तलतिर मोमेन्टम देखाएको छ र तल्लो लेभल पनि जान मानिरहेको छैन भनेपछि हामी साइडवेज पोजिसनमा एकुमुलेसन भइरहेको छ भनेर हामी भन्न सक्छौँ। प्राइसहरू माथिल्लै लेभलमा हेर्दाखेरि इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि इन्डिकेटरहरू पोजिटिभ हुने क्रममा छ। बियरिस क्रसओभर चाहिँ आउन आउन आँटेको छ, तर यसको त्यति लङ टर्म इफेक्टको सम्भावना चाहिँ हुन्छ कि हुन्न भन्ने कन्डिसनलाई चाहिँ हेर्न जरुरी छ। आरएसआई पर्सपेक्टिभबाट 53को लेभलमा आइसक्यो, लगभग लगभग आरएसआई हाम्रो 60को रेन्जमा थियो भने त्यसबाट डाउन ट्रेन्ड कन्टिन्युएसन भएर 53को रेन्जमा आयो। 50भन्दा तलतिर जान थाल्यो भने चाहिँ यसमा पनि अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। टेक्निकल सेटअपको कन्डिसनहरू खासै चेन्ज भएको छैन। ट्रेडरहरूको लागि त्यति उपयुक्त बनिसकेको छैन ब्याङ्किङ सेक्टर। यसको मोमेन्टम पालो आउँछ, त्यतिखेर चाहिँ ट्रेडरहरूले पनि इन्ट्री अपर्च्युनिटी गर्छौँ। अहिले इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि हेर्ने हो भने चाहिँ ब्याङ्किङ सेक्टर उपयुक्त देखिन्छ र लगानीको लागि उपयुक्त देखिएको छ। हाइड्रो पावर सेक्टरमा हामीले एनालाइज गर्दा हाइड्रो पावर सेक्टरमा हामीले भन्दै आएको जोन भनेको 3400लाई ब्रेक नगरिन्जेलसम्म कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ देखिँदैन। इन्डिभिजुअल स्टक र सर्टेन स्टकहरूमा चाहिँ मोमेन्टम आउन सक्छ, तर ओभरअल मार्केटलाई नै ड्राइभ गर्नलाई चाहिँ लगभग 70देखि 80% स्टकहरूमा चाहिँ ग्रोथ देखिनुपर्छ। त्यो भएन भने चाहिँ लगभग लगभग साइडवेज जोनमा बस्छ। त्यो भएको कारणले अहिले साइडवेज जोनमा बसिरहेको छ। हिजो राम्रो राइज देखेको थियो भने आज त्यही किसिमको करेक्सन प्याटर्न पनि कन्टिन्युएसन भएको छ। 3400भन्दा माथितिर सस्टेन गर्न सकिरहेको छैन, त्यसलाई चाहिँ हामीले हेर्न जरुरी छ। तर ब्यान्डविथ चाहिँ बिस्तारै फुक्न सुरु गरेको छ। एउटा पोजिटिभ पक्ष भनेको चाहिँ इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ इन्डिकेटरहरू चाहिँ नेगेटिभ भइसकेको छैनन्। हिजो एक दिनको हाम्रो नेगेटिभ क्यान्डलस्टिक प्याटर्नले चाहिँ अब यसले कन्टिन्युटी देखाउन चाहिँ जरुरी छ र 3400भन्दा माथि बढेर एग्रेसिभ रूपमा भोल्युममा पनि राइज देखिन थाल्यो भने चाहिँ हामीले हाइड्रो पावर सेक्टरलाई ट्रेडिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेर्दाखेरि हाम्रो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि र यो जुन हाम्रो लामो साइडवेज खेलेको 5500को रेन्जभन्दा नि माथि टिकिरहेको छ। अब यसलाई यो साइडवेज जोनमा बसेर लगभग 6000को रेन्जमा जाने हो कि यसलाई ब्रेकडाउन गर्ने हो, फल्स ब्रेकआउट भयो र डिस्ट्रिब्युट भयो र ब्रेकडाउन गरौँ, त्यो दुइटै खालको कन्डिसन चाहिँ अहिलेसम्म भ्यालिड छ। अब कताको डाइरेक्सन क्रिएट गर्छ त्यो हेरेर मात्रै हामीले यसमा चाहिँ इन्फर्म डिसिजन चाहिँ लिने गर्छौँ। फाइनेन्समा आज मोमेन्टम राम्रै देखिएको थियो र यो पोजिसनलाई लगभग 2340को लेभललाई ब्रेक गरिसकेपछि चाहिँ यसले एक किसिमको मोमेन्टम क्रिएट गर्छ कि भन्ने कन्डिसन थियो र जुन मोमेन्टम क्रिएट गरेर 2430 पुगेको थियो, त्यसपछि करेक्सन हुँदाखेरि चाहिँ 2350को रेन्जमा आएर रिटर्न ब्याक भएको छ। अबको हाम्रो टार्गेट भनेको चाहिँ 2500 फर्स्ट लेभलको टार्गेट हो। यसलाई ब्रेकआउट गरिसकेपछि मात्रै अझै इम्पोर्टेन्ट हाम्रो साइडवेज जोनको र स्ट्रक्चर चेन्जको प्रोभाबिलिटीहरू आउँछ। त्यस पछाडि चाहिँ यसको अपट्रेन्ड यात्राहरू चाहिँ बढी पोजिटिभ हुनसक्छ। र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हिस्टोग्रामहरू बढ्ने क्रममा छ, त्यो भनेको पोजिटिभ पक्ष हो। माइक्रो फाइनेन्सलाई हामीले हेर्दाखेरि यो नेप्से जस्तै च्यानलमा मुभमेन्ट भइरहेछ, तर नेप्सेमा अलिकति माथि च्यानलमा मुभमेन्ट भइरहेको थियो भने हामीले माइक्रो फाइनेन्सलाई हेऱ्यौँ भने चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर हिजो ब्रेकडाउन गर्यो र आज कन्टिन्यू तलतिर आइरहेछ। अब च्यानललाई ब्रेकडाउन गरेर स्पेसली हामीले हेर्दाखेरि अलिकति रिस्क मिनिमम थोरै मात्रै मार्केटमा करेक्सन देखियो भने चाहिँ 4790को रेन्जबाट नै रिटर्न ब्याक हुन सक्ने सम्भावना बढी हुन्छ। तर त्यो खालको कन्डिसन बनेन भने चाहिँ अलिकति डिप करेक्सन लगभग 4780लाई ब्रेकडाउन 90लाई ब्रेकडाउन गर्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यतिखेर चाहिँ हामीले वाच जोनमा राख्नुपर्ने हुन्छ। जस्तै यही खालको कन्डिसन चाहिँ केमा देखिन्छ भने लाइफ इन्सुरेन्स च्यानलमा मुभमेन्ट भइरहेको थियो, ब्रेकडाउन भयो, रिट्रेसमेन्ट भएपछि चाहिँ अहिले तल्लो लेभलमा साइडवेज खेलिरहेको छ। यो खालको कन्डिसन चाहिँ देखिन सक्ने हुन्छ। र यसमा पोजिटिभ पक्षहरू चाहिँ हिस्टोग्रामहरू लगातार घट्ने क्रममा छन् र मार्केटको चाहिँ 12,800देखि 12,900को रेन्जमा टिकिरहेको छ। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ र 12,900भन्दा माथितिर सस्टेन भएर मोमेन्टम ग्यादर गर्न सक्ने चान्स पनि लाइफ इन्सुरेन्समा देखिन्छ, किनभने सबै सेक्टर सबै स्टकहरूको चाहिँ प्राइसहरू जसले बोनस दिए उनीहरूको एडजस्ट भइसकेको छ र क्यास डिभिडेन्ड दिनेहरूको चाहिँ क्यास डिभिडेन्ड पनि लगभग मान्छेहरूले पाइसकेका छन्। अब चाहिँ मार्केट साइडवेज जोनमा बसेर बटमिङ जोन लागेर चाहिँ मोमेन्टम र छिटै नै हाम्रो सेकेन्ड क्वार्टरको रिपोर्ट पनि आउँदैछ। अब पुसको मसान्त आज लास्ट दिन हो, त्यस पछाडि अबको 21 दिनभित्रमा चाहिँ सबै कम्पनीहरूको रिपोर्ट आइसकेको छ। त्यो रिपोर्टको आधारमा चाहिँ हामीले इन्फर्म डिसिजन चाहिँ लिने गर्छौँ। नन लाइफलाई हामीले बारम्बार भन्दै आएको जोन भनेको चाहिँ के हो भने साइडवेज जोनमा छ र एकुमुलेसनको लागि चाहिँ मजाले एकुमुलेसन गर्न सकिन्छ। ट्रेडिङ पर्सपेक्टिभबाट त्यति सेटअपहरू क्रिएट भइसकेको छैन। अलिकति लामो समयसम्म बाई गर्नुभयो भने नि होल्डिङ गर्नुपर्ने कन्डिसन देखिन सक्छ, तर इन्भेस्टमेन्ट पर्सपेक्टिभ भने एकदम राम्रो देखिएको छ र इन्भेस्टरहरूको लागि चाहिँ लगानी गर्ने बेलै हो। योबाट ब्रेकआउट भयो भने अझ पोजिटिभ हुन्छ, तर इन्भेस्टरहरूले चाहिँ यहाँबाट ब्रेकडाउन भयो भने पनि त्यत्रो डिप करेक्सन आउँदैन, त्यो लेभलमा फेरि एक लेभलको इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने सम्भावना देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरलाई पनि हामीले त्यही किसिममा हेर्न सक्छौँ। साइडवेज पोजिसनमा बसिरहेको छ, 100मा आउँदाखेरि बाई गर्न सकिन्छ मजाले र यो पनि बोलिन्जर ब्यान्डभन्दा तल्लो लेभलमै मुभमेन्टम भइरहेको छ। आज अलिकति भोल्युममा राइज देखिएको छ हिजो र आज, तर हिजोभन्दा आज अलिकति करेक्सन पनि देखिएको छ मार्केटमा। त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरलाई हामीले हेऱ्यौँ भने चाहिँ लगभग लगभग यो अल टाइम हाईको जोनमा छ। यो रेन्जमा साइडवेज खेलेपछि मोमेन्टम माथि गएको थियो र अब चाहिँ बिस्तारी करेक्सन फेज आउन सक्ने हो कि भन्ने सम्भावना क्रिएट भएर गएको छ, किनभने आरएसआईहरू माथि माथि जाँदाखेरि बिस्तारै हिस्टोग्रामहरू बियरिस क्रसओभर आउन सक्ने सम्भावना देखिएको छ। तर अहिले नै आत्तिएर एक्जिट आउट स्ट्राटेजी गर्नुभन्दा पनि वेट एन्ड वाचकै कन्डिसनमा चाहिँ बस्न सकिन्छ। न्यू इन्ट्रीको लागि तत्काल अपर्च्युनिटीहरू क्रिएट भइसकेको छैन। त्यो भएको बेला हामी फेरि हाम्रो भिडियोबाट इन्फर्म डिसिजन चाहिँ दिने नै गर्छौँ। हाम्रो होटल सेक्टरलाई पनि हेर्दाखेरि हामीले भन्दै आएको 7130को लेभललाई ब्रेक गरिसकेपछि मात्रै यसमा सस्टेनेबल तरिकाको ग्रोथ देखिन सक्छ भनेर भन्दै आएको थियौँ। अहिले पनि हामीले हेऱ्यौँ भने चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर मोमेन्टम हुन मानिरहेको छैन। यही लेभलमा साइडवेज खेलिरहेछ। जस्तै यहाँ पनि यही लेभलमा साइडवेज खेलेपछि कन्टिन्यू नेप्सेमा करेक्सन आएर कन्टिन्यू करेक्सन देखिएको थियो भने अब कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसलाई हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। माथितिर मोमेन्टम हुनु भने बाइङ अपर्च्युनिटी लिन्छौँ भने तलतिर मोमेन्टम देखिन थाल्यो भने चाहिँ एक्जिट आउट स्ट्राटेजी पनि लिनुपर्ने कन्डिसन चाहिँ होटल सेक्टरमा आउन सक्छ। अदर सेक्टरलाई हामीलाई हेर्दाखेरि यसमा नि डिस्ट्रिब्युसन भइरहेको छ। स्मार्ट मनीले बिस्तारै बिस्तारै स्टकहरू चाहिँ जेनरल पब्लिकलाई डिस्ट्रिब्युट गरिरहेको भनेर हामी भन्न सक्छौँ। र यो लेभलमा डिस्ट्रिब्युट भइरहेको भनेको टप लेभलमै डिस्ट्रिब्युट भइरहेछ। अब यो च्यानल जुन छ प्रोभाबिलिटीको पर्सपेक्टिभबाट हेर्दाखेरि डिस्ट्रिब्युट धेरै देखिरहेछ। एकुमुलेसन चाहिँ कहिले भ्यालिड हुन्छ भन्दाखेरि चाहिँ लगभग 2440को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन हुन थाल्यो र भोल्युमको पार्टिसिपेसन पनि बढ्न थाल्यो भने चाहिँ यो जोन भनेको एकुमुलेसन जोन रहेछ भन्ने अनुमान गर्न सकिन्छ, मतलब अनुमान एकुमुलेसन जोन रहेछ भनेर भन्न सकिन्छ। र यो च्यानललाई लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन र त्यस पछाडि स्पेसली भन्दाखेरि 2240लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ मस्तले डिस्ट्रिब्युट भएको रहेछ र एक्जिट आउट स्ट्राटेजी लिनुपर्ने कन्डिसन चाहिँ त्यतिखेर हुनसक्छ, ब्रेकडाउन गरेर रिट्रेसमेन्टको लेभलमा जाँदाखेरि चाहिँ हुन्छ। आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। र बिस्तारै अब सेकेन्ड क्वार्टरको रिपोर्ट आइसकेपछि अलिकति मार्केटले बटमिङ जोन लाउन सक्छ, अलिकति रिपोर्ट हामीले एक्सपेक्टेड भन्दा।
अलि ठिकठिकैको मात्रै, त्यस्तो प्रोग्रेसिभ रिपोर्ट आउन सक्ने सम्भावना तत्काल देखिँदैन। त्यो खालको कन्डिसन आयो भने मार्केटले छिटै नै बाउन्स ब्याक गर्छ भने अलिकति ठिकठिकैको रिपोर्ट आयो भने चाहिँ थोरै साइडवेज करेक्टिभ प्याटर्नमा गएर त्यस पछाडि रिकभर फेजहरू हुन सक्ने सम्भावना चाहिँ हुनसक्छ र त्यो हाम्रो मार्केटको लागि चाहिँ अल्टिमेट बटम हुनसक्छ। ल, 2026 स्टार्ट भइसकेको छ, 25 भनेको हाम्रो लगभग साइडवेज जोनमा बित्यो भने 26मा चाहिँ हामीले राम्रै मोमेन्टम ग्यादर गर्छौँ र 26को जोनको लास्ट लास्टतिर साइडवेज खेल्यो भने पनि हाम्रो त्यो साइडवेज जोन भनेको चाहिँ 3000भन्दा माथिको रेन्जमा हुन सक्ने सम्भावना चाहिँ हामी क्लियर रूपमा देखिरहेको छौँ मार्केटमा। हुन्छ, आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you.